पहिला कुरा के छ भन्नुहोस् भने पोहोर पनि मैले यो कुरा राखेको थिएँ। हाम्रो यो पञ्जीकरण अधिकृततिर गएमा यो राष्ट्रिय परिचय पत्रको विषयमा 600 मात्रै वितरण गरियो भन्ने कुरा राखिबक्सियो। तर यो म्याग्दे गाउँपालिकामा त 600 मात्रै पञ्जी यानि जनताहरू त छैन होला। त अहिलेसम्म हामीलाई साह्रै अप्ठ्यारो भयो, जहाँ गए पनि परिचय पत्र भन्छ, जहाँ पनि ए बा कहाँबाट दिने म है, बनाएको त हामी त वडामा त गएर त गरेको हो त, त्यो वडामा उ गरेर कागज ल्याऊ भने त्यो नम्बर निकाल्न मिल्छ, ए बाबा जाने भए त हजुरले भन्नु पर्थ्यो र मैले निकाल्थेँ होला नि भन्ने कुरा धेरै ठाउँमा भयो। त्यही भएर यसलाई चाहिँ छिटोभन्दा छिटो कसरी हुन्छ अगाडि गर्ने, अगाडि बढाउने कोसिस गरिबक्सेला भन्ने म आग्रह गर्न चाहेँ। अर्को कुरा, हाम्रो अहिलेको यो अवस्थामा विभिन्न प्रकारको बिमारहरू भइरहेको अवस्थामा पहिला पहिला मैले यो कुरा बुझ्दाखेरि सोद्धाखेरि हामीलाई त पहिलाको चाहिँ गाविस उबडी चाहिँ नि जे जे यो दबाई किन भनेर आएको त्यही अनुसार किन्ने हो भनेर चाहिँ भन्थ्यो। तर मेरो भनाइ के हो भने बिमार अनुसारको दबाई हाम्रा जस्तो स्वास्थ्य अधिकृतलाई त थाहा छ नि त, मेरो ठाउँमा यो यो बिमारको त चाहिने मान्छेहरू धेरै छन्, यो यो बिमारको मान्छेहरू कमी छन्, त्यो हिसाबले जो छ हाम्रो चाहिँ दबाईहरू जो छ उपलब्ध गराइदिनु पर्यो र हाम्रो यो ठाउँमा धेरैभन्दा धेरै बिमारीहरूलाई चाहिँ स्वास्थ्य गराउने चाहिँ उपाय गरिदिबक्स्यो भन्ने म गाउँपालिकाप्रति र हाम्रो चाहिँ स्वास्थ्य अधिकृतप्रति कुरा राख्दै मेरो।